सम्पूर्णमा नमस्कार। हिजो मात्रै बुटोल उपमहानगरपालिका भित्र रहेका सडकहरू, विशेष गरी बुटोल नारायणघाट सडक खण्ड, बुटोल गोलपार सडक खण्ड र अहिले बन्दै गरेको सुरुङ मार्ग, सिद्धबाबा सुरुङ मार्ग तथा बुटोल गोरुसिंहे सडक खण्डको बारेमा अवलोकन गर्न, ती समस्याहरू पहिचान गर्न र त्यहाँका सम्बन्धित पक्षसँग छलफल गर्न भौतिक योजना मन्त्रीज्यू, सचिवज्यू र महानिर्देशकज्यू सहितको टोली बुटोल आउनुभएको थियो। उहाँहरूसँग बसेर बुटोलको सिद्धबाबाको सुरुङ मार्गका बारेमा त्यहाँका प्राविधिकहरू, त्यहाँको निर्माण व्यवसायी लगायतको टिमसँग छलफल भयो। यसै गरी बुटोल नारायणघाट सडक खण्डको कार्यालय प्रमुखहरू र त्यहाँको टिम र त्यहाँको निर्माण व्यवसायीहरूसँग राजमार्ग चौराबाट अवलोकन गर्ने काम भयो। यसै गरी बुटोलको राजमार्ग चौरादेखि गोलपारसम्मको सडकका बारेमा सडक विभागका महानिर्देशकज्यूसँग विशेष छलफल भएको छ। यसै गरी बुटोल गोरुसिंहे सडक खण्डका बारेमा पनि छलफल भएको छ र बुटोल गोरुसिंहे सडक निर्माण गर्दा सम्भव भएसम्म पहिला साइड पेटीको काम क्लियर गर्ने र पछि मात्रै बिचको बाटो भत्काउनका लागि हामीले अनुरोध गरेका छौँ। र यो हिजोको भ्रमणको एउटा बाट मलाई लाग्दछ समयमै अब केही महिनाभित्र बुटोल नारायणघाट सडक खण्डको विशेष गरी बुटोल धावा कारखानासम्मको काम पुरा हुनेछ र बुटोलको राजमार्ग चौरादेखि गोलपारसम्मको सडकको काम भदौ मसानसम्म कुन निर्माण कम्पनीलाई पर्दछ त्यसको टुङ्गो लाग्नेछ र यो काम पनि यसै वर्ष पुरा हुनेछ। त्यसै गरी बुटोलको सिग्नेचर ब्रिजका बारेमा र बुटोल गोरुसिंहे सडकका बारेमा पनि अब अलिक फरक ढङ्गले काम हुनेछ र सुरुङ मार्गका बारेमा समयमै यो सुरुङ मार्ग सकिने गरी अगाडि बढ्छ भन्ने कुरा त्यहाँको प्राविधिकहरूको निर्माण व्यवसायको कुरा थियो र यो काम पनि तोकिएको समयभित्र पुरा हुने विश्वास हिजोको छलफलमा देखिएको छ।